हिँड्दाखेरि चाहिँ
उहाँहरूले हाम्रो निम्ति र हाम्रो बालबालिकाको निम्ति गाडी रोकेर साइकलमा हिँड्दै गरेको नानीहरूलाई रोकेर ज्ञान बाँडिराख्नु भएको छ। अनि तपाईँ हाम्रो ड्युटी चाहिँ यो भिडियो हेरिसकेपछि सेयर गरेर सबसम्म पुर्याइदिने मात्र है, ताकि कति नानीहरूले यो ज्ञान पाउन सकेका छैन अरू ठाउँकोहरूले, उहाँहरूले पनि यो भिडियो हेरिकन उहाँहरूले यो ज्ञान पाउन सकुन् है। हस्, धन्यवाद।
कहिलेकाहीँ गाडी आइराखेको हुन्छ नि होइन, अनि गाडी बाटोमा हिँड्दाखेरि हिँड्न नजानेर अनि पनि गाडीले ठक्कर दिन्छ होइन, एक्सिडेन्ट हुन्छ। कति बच्चाहरू आफ्नो गाउँठाउँको बच्चाहरूलाई पनि गाडीले ठक्कर दिएको घटनाहरू थाहा छ नि है। अनि जहिले पनि यो बस गाडीमा चढ्ने बेलामा, स्कुल जाने बेलामा लाइन लागेर अनि मात्रै गाडी चाहिँ ठ्याक्क रोकिसकेपछि अनि मात्रै चढ्नु होला होइन। अनि ठ्याक्क रोकिएपछि मात्रै ओर्लिनु होला। त्यो गाडी चाहिँ गाडी कुद्दा कुद्दै ओर्लिनु हुँदैन, गाडी कुद्दा कुद्दै चढ्नु पनि हुँदैन। अनि गाडीभित्र बसिसकेपछि यसरी तपाईँहरू जसरी बस्नु भएको छ नि त्यसै गरी बस्नु होला जहिले पनि है। अनि यो ढोकामा कहिले पनि झुन्डिनु हुँदैन, जति बेला पनि लड्न सकिन्छ। अनि यो झ्यालहरू सबै लाउनुपर्छ, झ्यालबाट चाहिँ टाउको हात बाहिर निकाल्नु हुँदैन है कहिले पनि। अनि त्यही गाडीबाट ओर्लेर निस्किने बेलामा उहाँहरूलाई सोध्नुपर्छ, गार्जेनहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ म जान सक्छु भनेर सोध्नुपर्छ। त्यत्तिकै गाडीबाट खुर्र ओर्लेर चाहिँ निस्केर हिँड्नु हुँदैन। अनि बाटो क्रस गर्ने बेलामा।